एमाले कांग्रेसको नयाँ सत्ता समीकरण बनेपछि सहकारी रकम अपचलन, नक्कली भुटानी शरणार्थी, गिरीबन्धु टी इस्टेट लगायतका मुद्दामा कांग्रेस महामन्त्रीहरू प्रतिरक्षात्मक भएको टिप्पणी आइरहेका बेला महामन्त्री गगन थापाले आफू प्रतिपक्ष र सत्तापक्ष जता भए पनि कुरा नफेर्ने बताउँदै यी विषयमा सदनमै कुरा उठाएका छन्। त्यसो त जनता पक्षीय छवि बनाएका कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले समीकरणमा कांग्रेस संलग्न भएको भए पनि अनियमितता, भ्रष्टाचार लगायतका विषयमा प्रतिरक्षात्मक नहुने जनाउ दिइसकेका छन्। त्यसो त नेपाली कांग्रेसमा गुट उपगुटको प्रभाव लामै समयदेखिको हो। सत्ता र शक्तिबाट बाहिर रहँदा पार्टीभित्र सबै कुरो मिलेको जस्तो देखिए पनि भित्र रहँदा भने त्यसको प्रभाव देखिने गरेको छ। कतिपय राजनीतिका जानकारहरूले देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न समेत यस्ता कुराहरू उठेको हुन सक्ने आकलन गरेका छन्। विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङका सन्दर्भमा पनि कांग्रेस महामन्त्रीहरू र प्रधानमन्त्री ओलीको भिन्दा भिन्दै धारणा सार्वजनिक हुने गरेका छन्। कांग्रेस महामन्त्री थापाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम राज्य नठगिने गरी असुली गर्न सरकारसँग आग्रह गरेका छन्। थापाले भुटानी शरणार्थी प्रकरण, गिरीबन्धु जग्गा प्रकरण र डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा सदनमा स्पष्ट पार्न र जहाँ जे अवस्थामा छ त्यही अवस्थाबाट काम अघि बढाउन सरकारसँग माग गरेका छन्। थापाले यो विषयहरूमा सरकार भाग्ने नभई स्पष्ट जवाफ दिनेतर्फ लाग्नुपर्ने बताएका छन्। उनले गिरीबन्धुको विषयमा सर्वोच्च अदालतमा जग्गा फिर्ता गर्ने भनेका छन्। त्यसलाई कारवाही गर्नुपर्ने र तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्ने धारणा राखेका छन्। उनले अहिले सरकार बन्दै गर्दा यी विषयमा के होला भन्ने चासो प्रकट भएको सन्दर्भमा यसलाई स्पष्ट गर्नुपर्ने बताएका छन्। त्यसै त प्रतिपक्षमा रहँदा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली कांग्रेसभित्र सत्तामा पुगेपछि भने विवाद बढेको छ। संघीयदेखि प्रदेशसम्म सरकार सहभागी हुँदा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै उनको आलोचना भइरहेको समयमा कांग्रेस महामन्त्रीहरूले सरकारलाई खबरदारी गरिरहँदा कांग्रेस सभापति देउवा भने सकसमा छन्। प्रधानमन्त्री ओलीको सहयात्रीहरूप्रति फरक व्यवहार रहँदै आएकाले त्यसमा चनाखो हुनुपर्ने समेत कांग्रेस महामन्त्रीहरूको भनाइ रहँदै आएको छ। प्रधानमन्त्री बन्नका लागि ओलीले पालो दिने पर्खाइमा रहेका कांग्रेस सभापति देउवा यावत कुराहरूले समीकरण बीचैमा टुटेर आफ्नो पालो नआउने हो कि भन्ने भयमा रहेको देखिन्छ।